ल हेर्नुहोस् त, अब हामीले यही उचाइ र दूरीको क्रममै हामीले क्वेसन नम्बर 7 को क्वेसनहरू सल्भ गर्ने प्रयत्न गर्नेछौँ यस भिडियोमा। र तपाईँले यसमा म तपाईँलाई केही क्वेसनहरू सल्भ गर्नेछु भने केही क्वेसनहरूको तपाईँलाई आइडिया दिनेछु हैन, फिगर बनाइदिनेछु र तपाईँले लगभग अब आइडिया पनि पाइसक्नु भएको छ। तपाईँले यदि कन्टिन्यू यो प्लेलिस्ट हेर्नु भएको छ हैन, यो हाइट एन्ड डिस्टेन्सको लेक्चर 1 देखि सुरु गर्नु भएको छ भने तपाईँले आइडिया पाइसक्नु भएको छ कि त्यसको फिगर कसरी बनाउने र त्यसको समाधान कसरी गर्ने भन्ने। यो पनि अब यतातिरको यो क्वेसन 7 8 मा पनि तपाईँको त्यस्तो गाह्रो भन्ने छैन, त्यसकै बेसमा रहेर गर्नुपर्ने हुन्छ हामीले। र पक्कै पनि तपाईँले यसमा त्यस्तो समस्या पर्छ जस्तो मलाई लाग्दैन। र म केही 7 को ए एउटा गरेँ भने म तपाईँलाई अरू चाहिँ आइडिया दिएर चाहिँ छोड्नेछु तपाईँको हातमा। हेर्नुहोस् त, 7 को ए को क्वेसनले के भन्छ भने एउटा 12 मिटर अग्लो घरको छत र भुइँबाट घरको ठिक अगाडि रहेको रुखको टुप्पोमा हेर्दा भनेको अब सिम्पल भाषामा हामीले एउटा के छ हाम्रो 12 मिटर अग्लो घर छ भनेपछि हामी त्यहाँबाट सुरु गरौँ। ल, यो चाहिँ हाम्रो के हो त, एउटा 12 मिटर अग्लो घर हो र यसको यो घरको छत भनेको यो पोइन्ट होला र भुइँ भनेको यो होला हैन, घरको भुइँ। अब यो घरको ठिक अगाडिपट्टि छ, यतातिर मैले अगाडि माने, अब तपाईँले लेफ्ट राइट जुन साइड पनि लिन सक्नुहुन्छ। ठिक अगाडि रहेको एउटा रुखको टुप्पोमा हेर्दा उन्नतांश कोणहरू बन्यो भन्छ। हेर्नुहोस् त, भनेको अब सुरुमा घरको छतबाट हेरिएको छ। घरको छतबाट हेर्दा यहाँ सुरुमा अगाडि 30 डिग्री छ भनेपछि घरको छतबाट हेर्दा कहाँ हेर्दा त, रुखको टुप्पोमा हेर्दा कस्तो कोण बनेको छ, उन्नतांश कोण। अब उन्नतांश कोण भन्यौँ भनेपछि पक्कै पनि उन्नतांश कोण भनेको त तलबाट माथि हेर्दा बन्ने कोण हो हैन। तलबाट माथि भनेपछि यो घरको छत तल हुने भयो, अब रुखको टुप्पो माथि हुने भयो भनेपछि त्यो रुख चाहिँ घरभन्दा के हुने भयो, हाइट अझै अग्लो हुने भयो के। ल, यो चाहिँ मैले के माने, रुख माने। अब एउटा यहाँ भुइँमा समतल सतह हुने होला हैन। अनि के भन्छ, एकपटक यो घरको छतबाट रुखको टुप्पोमा हेर्छ, फेरि अर्को पटक भुइँबाट के गर्छ, भुइँबाट रुखको टुप्पोमा हेर्छ। अब हेर्नुहोस् त, अब हामीले यो के भन्नु पर्यो भने हाम्रो यो घरको छत हो, यो हाम्रो के हो, घर हो, यो हाम्रो के हो, रुख हो। घरको छत भनेको यो पोइन्ट भयो, भुइँ भनेको यो हो। घरको छतबाट रुखको टुप्पोमा हेर्दा, कति डिग्रीको एङ्गल बनाउ त भन्दाखेरि 30 डिग्रीको। अब यस्तो छ भने अब यसले कहाँ बनाएको छ त एङ्गल भन्दाखेरि त्यो एङ्गल लेख्नुभन्दा पहिला तपाईँले यस्तो टाइपको फिगर बन्छ भने यो जमिनसँग समानान्तर हुने रेखा एउटा यहाँनिर खिच्नुपर्छ। पहिले त्यो खिच्छौँ, यो जमिन यो रेखासँग के हुन्छ त, समानान्तर हुन्छ र त्यो 30 डिग्री भनेको यो एङ्गल हो, यो 30 डिग्री छ। र अर्को के भन्छ त भने हाम्रो यो भुइँबाट रुखको टुप्पोमा हेर्दा कति डिग्री एङ्गल भन्यो, 45 डिग्री। यो एङ्गल चाहिँ 45 डिग्री छ भन्छ। अब एउटा नाम दिउँ, एबिसिडी भनेर मैले नाम दिएँ।
यो नाम दिएँ भने अब हेर्नुहोस् त हामीले निकाल्नुपर्ने के के छ। रुखको उचाइ छ एक नम्बरमा। रुखको उचाइ भनेको हेर्नुहोस् त, यो रुख हो भने सीदेखि डीसम्म सिडी निकाल्नु पर्नेछ। र त्यसै गरी सेकेन्ड नम्बरमा हाम्रो घर र रुख बिचको दूरी, घर र रुख बिचको दूरी हेर्नुहोस् त, यो घर हो यो रुख हो हैन, भनेपछि घर र रुख बिचको दूरी भनेको के हुन्छ त बिसी। यो दुई चिज पत्ता लगाउनु पर्नेछ हामीले। र हामीलाई दिएको के छ त भने एउटा कुरा यो हाइट दिएको छ हामीलाई, के को भन्दाखेरि घर कति अग्लो भनेर दिएको छ, त्यो 12 मिटर भनेर दियो। ल यो 12 मिटर छ भने ल हेर्नुहोस् त, यति 12 मिटर हो भने तपाईँले यो सीदेखि ईसम्म पनि के हुन्छ 12 नै हुन्छ भन्ने कुरा दिमागमा आउनु पर्यो। किन? किनभने यो भुजा जति छ यो पनि त्यति हुन्छ, अनि यो भुजा जति छ यो बिसी भन्ने भुजा पनि त्यति नै हुन्छ। यसको भरपुर प्रयोग गर्नुपर्छ है तपाईँले। अब यहाँनिर 90 डिग्री कहाँ कहाँ बन्यो भन्ने कुरा हेरौँ त पहिले। एउटा यहाँनिर 90 डिग्री बन्यो, अर्को यहाँनिर 90 डिग्री बन्यो। अब तपाईँले, मैले पहिला पनि भनिसकेको छु, तपाईँले 90 डिग्री बनेको यो एङ्गललाई हेर्नुहोस् र समकोणी त्रिभुज कुन कुन बनेको छ, यो एङ्गल चाहिँ हुनु पर्यो है, इन्क्लुड हुनु पर्यो त्यो ट्रायङ्गलमा, यो पोइन्ट यो एङ्गल इन्क्लुड हुनु पर्यो। एउटा डिएई भन्ने समकोणी त्रिभुज छ, अर्को हाम्रो डिबिसी भन्ने अर्को के छ, समकोणी त्रिभुज छ। अब हामीलाई रुखको उचाइ सोधेको छ। रुखको उचाइ भनेको यहाँदेखि यहाँसम्म 12 मिटर छ र ईदेखि डीसम्मको हामीले यो डिस्टेन्स पत्ता लगाइयो र यो 12 मिटरमा यो ट्याक्कै जोडियो भने हाम्रो के आउँछ, रुखको उचाइ आउँछ। सो अब यसको समाधानमा कति पनि ढिला नगरी लागौँ। समकोणी त्रिभुज म ठुलो त्रिभुजमा लिएर गर्छु है सुरुमा, किनकि मलाई चाहिँ त्यो सहज होला जस्तो लाग्यो, किनकि हामीले यो सानो लियो भने हामीसँग अहिले कुनै पनि भ्यालु छैन, यसबाट गयो भने केही न केही आउँछ जस्तो लाग्छ। अब हेर्नु त समकोणी त्रिभुज डिबिसीमा मैले 1045 भनेको के लिनु पर्यो त भने 1045 भनेको के हो त, P by B। P भनेको हाम्रो के हो त, पुरै सिडी, पुरै सिडी हो। सिडी अपन के त बिसी। र 1045 भनेको के हो, 1 हो, तपाईँलाई थाहा छ। र सिडी भनेको तपाईँले के पाउनुहुन्छ त भने सीदेखि ईसम्मको डिस्टेन्समा ईदेखि डीसम्मको डिस्टेन्स जोड्यो भने सिडी हुन्छ, राइट। र अनि यो बिसी भनेको हामीसँग केही पनि छैन, त्यसलाई बिसी नै राखौँ र यो बिसी वानसँग मल्टिप्लाई हुने हुनाले बिसी इक्वल टु सिई। हेर्नुहोस् त, अब सिई भनेको हामीसँग कति छ, 12 छ, 12 मिटर। र इडी भन्ने हामीसँग छैन, इडी नै राखौँ। ल हामी यो पोइन्टमा पुग्यौँ। र अर्को अझै हामीले निकाल्नुपर्ने इडी हो, त्यही भएर इडीलाई एकतिर राख्यो भने BC minus 12 equal to ED हुने भयो। ल, एक पार्ट यहाँनिर सकियो। अब फेरि समकोणी त्रिभुज, अब यो हेर्नुहोस् त सानो DAE भन्नेमा लियौँ भने समकोणी त्रिभुज DAE मा tan 30 degree भनेको हाम्रो के हुन्छ त भने यसको P भनेको DE हुने हो र B भनेको के हुन्छ, AE भन्ने हुन्छ। tan 30 भनेको तपाईलाई थाहा छ 1/√3 र DE भन्ने हामीसँग केही पनि छैन, त्यसकारण हामीले यसलाई DE नै राख्छौँ र AE भनेको ल हेर्नुहोस् त, यो AE र BC के हुन्छ, इक्वल हुन्छ, राइट। मैले अब AE को ठाउँमा यो BC लेख्न मिल्दैन नि होइन र? ल, अब त्यसो हो भने अब क्रस मल्टिप्लाई हुने हो हैन। यो BC equal to के हुन्छ, BC 1 सँग मल्टिप्लाई BC भयो र √3 DE हुने भयो के। DE अर्थात् ED, DE भन्नु र ED भन्नु के हो त, एउटै हो। अब यहाँनिर म के गर्छु त भने हामीले माथिपट्टि यहाँनिर हेऱ्यौँ भने यो ED भनेको के लेखेको छौँ, ED भनेको हेर्नुहोस् त यो इक्वेसन 1 मा हामीले ED भनेको के आएको छ, BC minus 12, right. अब म यहाँनिर के गर्छु भने BC equal to √3 अनि यो DE भन्नु र ED भन्नु एउटै हो हैन, त्यसकारण यो DE को ठाउँमा म BC minus 12 भनेर राखेँ। के गरेँ, BC minus 12 भनेर राखेँ। तपाईले यसो पनि गर्न सक्नुहुन्छ है। के गर्न सक्नुहुन्छ भने BC भनेको 12 प्लस ED भनेर यो प्रयोग गर्न पनि सक्नुहुन्छ, बुझ्नुभयो? ल, त्यताबाट सहज हुन्छ भने त्यताबाट पनि गर्न सक्नुहुन्छ। ल, म पनि त्यतिबाट गरिदिन्छु है। तपाईले यसरी गर्दा नि हुन्छ, त्यताबाट पनि जान सकियो। हेर्नुहोस् त, हामीले अब यसलाई त्यो प्रोसेसबाट गर्ने हो भने यो चाहिँ हाम्रो के हुन्छ, इक्वेसन 1, यसलाई मान्नु पर्यो। This is हाम्रो इक्वेसन 1 र यसबाट BC को ठाउँमा के लेख्न पाइयो त, 12 प्लस ED अर्थात् DE। यो भनेको के हो, √3 DE। 12 equal to √3 DE minus DE गर्नुहोस् र 12 इक्वल टु यो 12 इक्वल टु √3 भनेको तपाईले 1.732 पाउनुहुन्छ क्यालकुलेटरमा हान्नुभयो भने, DE minus DE। ल, अब यो DE सँग 1 मल्टिप्लाईमा छ भन्ने तपाईलाई थाहा छ र 12 इक्वल टु यो 1.732 बाट यो 1 घटाउनु हो भने 0.732 DE भनेर तपाईले प्राप्त गर्नुहुन्छ र यसबाट तपाईले DE भनेको 12 अपन 0.732 पाउनुहुन्छ र यसलाई सल्भ गर्नुभयो भने DE भनेको तपाईले कति पाउनुहुन्छ त, 12 लाई 0.732 ले भाग गर्नुभयो भने तपाईले पाउनुहुन्छ 16.39 16.39 मिटर भनेर तपाईले पाउनुहुन्छ। यो DE मात्रै हो, हेर्नुहोस् त, DE हो। हामीलाई चाहिएको के हो त, पुरै C देखि D सम्मको डिस्टेन्स हो हैन। त्यसकारण अब तपाईले रुखको उचाइ भनेर त्यसरी ट्याक्क लेख्नु पर्यो कि। हेर्नुहोस् त, रुखको उचाइ सिई भनेको के हो त? सरी, सिई होइन, हाम्रो रुखको उचाइ के हो त? सिडी हो, सिडी हो। त्यो भनेको सीदेखि ईसम्म र ईदेखि डीसम्म हो। हामीलाई थाहा छ सीदेखि ईसम्म कति छ? 12 मिटर छ र ईदेखि डीसम्म हामीले कति निकाल्यौँ? 16.39 मिटर आयो। यसलाई तपाईँले जोड्नुभयो भने तपाईँले कति प्राप्त गर्नुहुन्छ त भने 28.39। ल हेर्नुहोस् त, अत रुखको उचाइ कति रहेछ त? 28.39 मिटर रहेछ भनेर तपाईँले ट्याक्क लेख्न सक्नुहुन्छ। बुझ्नुभयो? रुखको उचाइ कति आयो त? 28.39 मिटर रहेछ। यो हाम्रो के हो? रुखको उचाइ हो। अब त्यसै गरी अर्को हामीले के निकाल्नु पर्ने थियो? बिसी, हैन? के निकाल्नु पर्ने थियो? बिसी। अर्थात् ल हाम्रो यो इक्वेसन 1 मा हेर्नुभयो भने यो बिसी 12 प्लस इडी भन्ने आएको छ के, हैन? के छ? 12 प्लस इडी भन्ने आएको छ। त्यो घर र रुख बीचको दूरी हो, हैन? अब तपाईँ घर र रुख बीचको दूरी बिसी इक्वल टु, हेर्नुहोस् त यो 2 मा के छ? 12 प्लस इडी भन्ने छ कि, र 12 नै भयो। इडी भनेको हामीले अर्थात् यो डिई भनेको हेर्नुहोस् त भ्यालु कति आयो? 16.39 मिटर आयो। र यो भनेको अगेन के हुन्छ त? यही सेम नै हुने भयो, 28.39 मिटर हुन्छ। यो चाहिँ हाम्रो के हो? घर र रुख बीचको दूरी आयो। अब अन्तिममा तपाईँले अत लेख्न कुनै पनि क्वेसनमा नछुटाउनुहोस्, हैन? र यो इक्वल नै आउँछ है। किन इक्वल आउँछ भने हेर्नुहोस् त, यो 45 छ, 45 छ भने tan 45 बराबर पी अपन बी हुन्छ। र यो पी अपन बी गर्दाखेरि यो सिडी भन्ने भुजा र बिसी भन्ने भुजा के हुन्छ? इक्वल हुन्छ। यो रुखको हाइट हो सिडी भन्ने भुजा, अनि बिसी भन्ने भुजा चाहिँ के हो? घर र रुख बीचको दूरी हो। सो त्यसरी चाहिँ यो के हुन्छ? इक्वल नै आउँछ। तपाईँको पुस्तकमा फरक एन्सर छ भने that's not correct है, यो तपाईँको यही नै आउने हो। ल हेर्नुहोस् त, यो 7 को बी म तपाईँलाई आइडिया दिनेछु। सो यही आइडियाको बेसमा रहेर तपाईँले यसको समाधान गर्नुहोला, हैन? ल, एउटा 10 मिटर अग्लो खम्बा छ। यो 10 मिटर अग्लो खम्बा हो। खम्बाको फेद र टुप्पोबाट ठिक अगाडि रहेको घण्टाघरको टुप्पोको उन्नतांश कोणहरू क्रमशः 45 डिग्री र 22 डिग्री छन् भने घण्टाघरको उचाइ र खम्बादेखि घण्टाघरको दूरी पत्ता लगाउनुहोस् भन्छ। यो सेम त्यही नै हो। एउटा ल हेर्नुहोस् त, उन्नतांश कोण बनेको छ कहाँबाट हेर्दा? खम्बाको यो खम्बाको फेद र टुप्पोबाट, फेदबाट हेर्दा 45 डिग्री र टुप्पोबाट हेर्दा 22 डिग्री छ। अब एउटा खम्बा रहेछ, उन्नतांश कोण बन्यो भने चाहिँ यो घण्टाघर चाहिँ के छ? खम्बाभन्दा अग्लो नै छ। एकपटक यहाँबाट यसको टुप्पोमा हेर्छ, अर्को पटक यसको फेदबाट त्यसको टुप्पोमा हेर्छ, यसरी हेर्छ। र हाम्रो एउटा यहाँनिर जमिन रेखा भयो यो। र हामीले अब के गर्छौँ त भने यससँग समानान्तर हुने अर्को रेखा यहाँनिर खिच्छौँ। यिनी दुईटा रेखाहरू के हुन्छन् त? समानान्तर हुन्छन्। र अब यो हाम्रो के हो? खम्बा हो। खम्बाको फेदबाट हेर्दा भनेको यो फेद हो। फेदबाट हेर्दा कति डिग्री बन्यो? 45 डिग्री बन्यो। र कहाँबाट हेर्दा? खम्बाको टुप्पोबाट हेर्दा यहाँ कति डिग्री बन्यो? 22 डिग्री बन्यो। अब हामीलाई के दियो? यो 10 मिटर यो दियो भने यो भुजा र यो भुजा बराबर हुन्छ, अनि यो भुजा र यो भुजा के हुन्छ? बराबर हुन्छ। यो 10 छ भने यो पनि के हुन्छ? 10 मिटर हुन्छ। सेम यसरी फिगर बनाइसकेपछि तपाईँले एकपटक सुरुमा यो ठुलो समकोणी त्रिभुज लिनुहोस्, अनि त्यसपछि फेरि यो सानो समकोणी त्रिभुज लिनुहोस्। सेम तपाईँले 7 को ए जस्तै गरी यसलाई चाहिँ समाधान गर्न सक्नुहुन्छ। र 7 को सीलाई एकपटक हेरियो भने यसको पनि त्यस्तो फरक छैन जस्तो लाग्छ मलाई। एउटा 20 मिटर अग्लो खम्बा रहेछ, हेर्नुहोस् त, एउटा 20 मिटर अग्लो के छ? खम्बा छ। खम्बाको ठिक अगाडि रहेको घरको छतमा खम्बाको टुप्पोबाट 45 डिग्री र फेदबाट 60 डिग्रीको उन्नतांश कोण बन्छ। उन्नतांश कोण बन्यो भने यो घरको छत के छ? घर के छ? योभन्दा अग्लो छ भन्ने बुझ्नु पर्यो। एकपटक यो खम्बाबाट के गर्छ? घरको छतमा हेर्छ। एकपटक खम्बाको फेदबाट घरको छतमा हेर्छ। यो जमिन रेखा भयो, यससँग समानान्तर हुने रेखा यसरी खिच्छौँ हैन। अनि हेर्नुहोस् त, खम्बाको टुप्पोबाट हेर्दा 45 डिग्री भनेपछि टुप्पो यो भयो खम्बाको, यसबाट हेर्दा 45 डिग्री कोण बन्यो र फेरि फेदबाट हेर्दा कति डिग्री बन्यो त? 60 डिग्री भनेपछि यहाँनिर चाहिँ 60 डिग्री बन्यो। यसमा पनि अगेन सेम नै हो, तपाईँले त्यही प्रोसेस फलो गरेर यसलाई चाहिँ समाधान गर्न सक्नुहुन्छ। र त्यसै गरी 7 को डीमा हेऱ्यौँ भने अब के पाउँछौँ त भने हेरौँ त, एउटा धरहराको टुप्पोबाट 20 मिटर अग्लो स्तम्भको फेदमा हेर्दा, एउटा धरहराको टुप्पोबाट 20 मिटर अग्लो स्तम्भको फेदमा हेर्दा अवनति कोण 60 डिग्री। ल हेर्नुहोस्, अब यो यहाँनिर छ है, जस्तो एउटा धरहरा छ, कति मिटर छ भन्ने हामीलाई थाहा छैन। एउटा धरहरा छ, एउटा धरहराबाट 20 मिटर अग्लो स्तम्भ, एउटा स्तम्भ रहेछ क्या हैन, 20 मिटरको, यो 20 मिटरको स्तम्भ बनाएँ मैले पहिला। फेदमा हेर्दा एउटा धरहरा छ कुनै, अहिले ऱ्यान्डमली बनाएँ मैले यो, ल यो मैले यत्तिकै अनुमानले बनाएँ, यो धरहरा कत्रो छ भन्ने मलाई थाहा छैन। अब के भन्नु पर्यो भने यो धरहरा हो है हाम्रो, यो धरहरा हो, यो लाइन, यो लेफ्ट साइडको यो धरहरा हो, यो धरहरा हो। धरहराको टुप्पोबाट 20 मिटर अग्लो यो हाम्रो स्तम्भ हो। यो हाम्रो कति छ? 20 मिटर अग्लो के हो? स्तम्भ। र यो हाम्रो के हो? धरहरा हो। यो धरहराको टुप्पोबाट 20 मिटर अग्लो स्तम्भको फेदमा हेर्दा, यसको फेदमा हेरियो, धरहराको टुप्पोबाट हेर्दा अवनति कोण बन्यो भनेको यहाँ योसँग एउटा क्षितिज रेखा बन्छ। अवनति कोण आउँदा बित्तिकै चाहिँ हामीले क्षितिज रेखा बनाउँछौँ। क्षितिज रेखा भनेको यो भयो, अनि दृष्टि रेखा भनेको यो भयो। यहाँ चाहिँ कति डिग्रीको कोण बन्छ त? यो 60 डिग्रीको कोण बन्यो भन्यो। र स्तम्भको टुप्पोबाट हेर्नुहोस् त, स्तम्भको टुप्पो भनेको अघि धरहराको टुप्पोबाट हेरेको थियो है, अघि के थियो? धरहराको टुप्पोबाट 20 मिटर, यो धरहरा हो, धरहराको टुप्पोबाट हेरेको थियो। अब स्तम्भको टुप्पो भन्छ, स्तम्भको टुप्पोबाट धरहराको फेदमा हेर्दा के भयो त? धरहराको फेदमा हेर्दा अवनति कोण 22 डिग्री आएछ।
ल हेर्नुहोस् है, अब यो हाम्रो अहिले के छ, स्तम्भको टुप्पो छ र यहाँबाट कहाँ हेऱ्यो, धरहराको फेदमा हेऱ्यो भन्छ। ल हेर्नुहोस् त, यहाँनिर हेऱ्यो। अब यहाँनिर जुन छ यहाँ चाहिँ अपनति कोण 22 डिग्रीको पाइयो भन्छ कि, भने धरहराको उचाइ कति होला भन्छ। यो धरहराको उचाइ भनेको हामीलाई यो सोध्यो। ल हेर्नुहोस् त, अब यसलाई कसरी समाधान गर्न सकिएला? यहाँनिर हाम्रो जमिन रेखा छ एउटा, यो 20 मिटर अग्लो स्तम्भ हो। हामीले स्तम्भभन्दा धरहरा चाहिँ पक्कै अग्लो होला भन्ने त्यो अनुमानले गरायौँ है, यो धरहरा अनि यो स्तम्भ। अब हामीलाई के थाहा छ भने यो हेर्नुहोस् त, यो 22 डिग्रीसँग इक्वल कुन एङ्गल हुन्छ, यो एङ्गल हुन्छ, यो एङ्गल के हुन्छ, इक्वल हुन्छ। भनेपछि यो 22 डिग्री हुने भयो। फेरि यो 60 डिग्रीसँग इक्वल के हुन्छ, यो एङ्गल 60 डिग्री हुन्छ। हेर्नुहोस् है, अब हामीले नेमिङ गरौँ ए बी सी डी, यसरी मैले नेम दिएँ। अब हामीले के गर्नु पर्यो भने यो 20 मिटर छ है, यो 20 मिटर छ भनेपछि ल हेर्नु त, अब यो समग्र यहाँनिर 90 डिग्री बन्छ, तपाईँलाई थाहा छ। अर्को ल ठिक छ, त्यहाँनिर अहिले 90 डिग्री बन्छ। अर्को यहाँनिर पनि हेर्ने हो भने यो पुरै एङ्गल चाहिँ 90 डिग्री बन्ला। यहाँनिर यो पुरै हेर्ने हो भने के हुन्छ, त्यहाँ पनि 90 डिग्री बन्छ। हामीले अब हेरौँ त, हामीले पत्ता लगाउनु पर्ने एबी हो है, धरहराको उचाइ भनेको छ। धरहराको उचाइ हामीले पत्ता लगाउनु पर्ने धरहराको उचाइ जुन चाहिँ के हो, एबी अर्थात् बिए हो, यो पत्ता लगाउनु पर्ने छ। सबभन्दा पहिला हामीले समकोणी त्रिभुज यो बिसिडी, यो त्रिभुज ल्याउँ त। बिसिडीमा टेन थिटा भनेको टेन 22, टेन थिटा भनेको यो सिडी अपन बिसी हुने भयो, सिडी अपन बिसी। अब तपाईँले टेन 22 को भ्यालु टेबलमा पाउनुहुन्न, त्यही भएर हामीले क्यालकुलेटरको प्रयोग गर्छौँ। टेन 22 भनेको हाम्रो कति आउँछ त, 0.404 प्रयोग गर्छौँ हामीले। ल हेर्नुहोस् त, टेन 22 भनेको कति आयो त, 0.404। अनि सिडी भनेको हामीसँग कति छ, 20 छ। अनि बिसी भनेको हामीसँग छैन, बिसी नै राख्छौँ र यसबाट बिसी भनेको 20 अपन 0.404 हुन्छ। र तपाईँले अब क्यालकुलेटरको प्रयोग गर्नुहोस्। 20 अपन 0.404 हान्नु भयो भने हामीलाई कति प्राप्त हुन्छ त भने 49.50, 49.50, 49.50 मिटर हाम्रो के आयो, यो बिसी भुजा आयो। हामीले पत्ता लगाउनु पर्ने यो धरहराको उचाइ एबी हो। अब हेर्नुहोस् त, फेरि समकोणी त्रिभुज यो एबिसीमा हेर्ने हो भने यो 90 डिग्री हुन्छ नि, त्यही भएर समकोणी त्रिभुज भयो। यसमा टेन 60 भनेको P भनेको AB, AB upon BC हुन्छ र टेन सिक्सटीको भ्यालु तपाईँलाई थाहा छ √3 हुन्छ र एबीको भ्यालु हामीसँग थाहा छैन। अब बीसीको भ्यालु हामीले यहाँ पत्ता लगाइसकेका छौँ 49.50। ल हेर्नुहोस् त, अपन 1, यसलाई 1ले भाग गर्दा केही फरक पर्दैन भन्ने तपाईँलाई थाहा छ। अब एबी भनेको के हुन्छ त? 49.50 इन्टु √3। अब तपाईँले यो क्यालकुलेटरमा हान्नुभयो भने कति पाउनुहुन्छ त भने म पहिला √3 हान्छु, √3 इन्टु 49.50 हान्यो भने कति प्राप्त हुन्छ त भने 85.74। 3को पछाडि 6 छ, 5 भन्दा जुन चाहिँ बढी हो त्यही भएर चाहिँ मैले 1 अगाडि लान्छु र 4 बनाउँछु यसलाई 85.74। Therefore AB भनेको कति आयो त? 85.74 मिटर भयो। यही एबी नै हाम्रो के हो त? धरहराको उचाइ हो। अत उक्त धरहराको उचाइ कति रहेछ त? 85.74 मिटर रहेछ भनेर यसरी तपाईँले यसको के गर्न सक्नुहुन्छ, समाधान गर्न सक्नुहुन्छ।